हुन्थ्यो
हो, तिलक राई, तिलक मन्जु भण्डारीबाट सुनवाई भएन। तिलक राई मार्फत हामीले तिलक राईलाई जितायौँ पनि। हामीले यो धरान 17 पटनालीबाट हामीले हाम्रै उसबाट जितायौँ तिलक राईलाई, त्यो पटनालीबाटै। र उहाँहरूमा पनि मैले यो कुरो राखेँ। यहाँका प्रतिनिधिहरूलाई, नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू जसले गरिराख्नु भएको थियो उहाँहरूलाई मैले धेरै ऊ पनि नराखेको, कलपट मात्रै र राख्दाखेरि पनि अब उहाँहरूबाट पनि सुनवाई भएन। हाम्रो मेयर हर्क साम्पाङज्यूलाई र हाम्रो
लीला सर।
लीला नगरको हाम्रो चाहिँ जो श्रम संस्कृति पार्टीको लिला बुढाथोकी सरलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी।
नगर प्रमुख मेयरज्यूले, हर्क साम्पाङ हाम्रो नगर प्रमुखज्यूले चाहिँ बजेट विनियोजन गरिदिनु भएको छ श्रमदानबाट काम गर्ने भनेर। मेटेरियलको जे जति लाग्छ सबै खरिद गर्ने।
सम्पूर्णमा नमस्कार। म यति बेला चाहिँ धरान 17मा रहेका यो पटनालीमा छु यति बेला चाहिँ। र यति बेलामा यो पटनालीमा चाहिँ यहाँनिर यो सानो सानो खरेहरू छ। यो खोल्सा हेर्दा सानो छ तर यो खोल्साले बर्खाको सिजनमा निकै क्षति गर्छ भन्ने सुनेका छन्। आज तसर्थ संस्कृति पार्टीका अध्यक्ष, नगर अध्यक्ष, उपाध्यक्ष लिला बुढाथोकी सरसँग पनि म कुरा गर्नेछु। यो कसरी भइरहेछ र के कारणले भइरहेछ र कुन बजेटबाट गरिँदैछ यो कामहरू भन्ने बारे पनि उहाँसँग म थोरै तपाईँहरू समक्ष म जानकारी गराउनेछु। यदि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु भन्दै म यो भिडियोतर्फ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। लीला सर नमस्कार।
नमस्कार हजुर।
अहिले यसरी धमाधम रूपमा जेसिबी लागिरहेछ ठ्याक्कै तपाईँको पछाडि, यो खास के बन्नको लागि, के संरचना हो, खास के को लागि हो सर?
हजुर हजुर सर। यो चाहिँ लगभग लगभग दाजु यता आउनु, बिचरा उहाँको बाबा पनि बितेर जानुभयो यहाँ, उहाँको उमेर पनि अब लगभग लगभग अब नाति नाति नै हो।
ओहो, उहाँको बाबालाई यो खोलाले,
उहाँ यो खोलाले बर्खामा तर्न पनि दिएन, उता हुनुहुन्थ्यो भने उतै बनायो, यता हुनुहुन्थ्यो भने यतै घर छ। यहाँ फेरि घर हेर्नु, यहाँ तपाईँको यहाँ भल आउँछ, पर हरिण खोला भनेको सर्दु खोलादेखिको यहाँ पानी आउँछ। अनि यहाँ चाहिँ बर्खामा चाहिँ उहाँहरूले यसपालिको बर्खामा यो पटनाली बस्तीको उहाँ अग्रजहरूले चाहिँ र अरू हाम्रो भरत सर, आसमा म्याम, विभिन्न टोल विकास संस्थाहरूले चाहिँ यहाँ मलाई बोलाउँदाखेरि मैले बर्खाको अवस्था हेरेँ। हेरिसकेपछि विकराल छ, अहिले कसैले पत्याउँदैन यहाँ। तर बर्खामा संयोग मिलेछ भने तपाईँ र हामी यसपालि बर्खामा यो ठाउँमा आउने प्रयास गरौँ, पानी परेको बेलामा के रहेछ भन्ने कुरो त्यतिखेर थाहा हुन्छ। अनि यहाँ चाहिँ तपाईँको अहिले पनि बर्खामा यो बाख्राको खोर यो छ, घर यहाँ छ, यो बाख्राको खोरमा जान यता आउन पनि सानातिना केटाकेटीहरू सक्दैनन्, चर्नै सक्दैनन्, त्यस्तो पानी आउँछ यहाँ।
ओहो
अनि यो पानीलाई निकास दिएर तल लानको लागि ड्रेन बनाउनको लागि हामीले लगायत हाम्रो चाहिँ यहाँका स्थानीय टोल विकास संस्था, स्थानीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पहल गर्नुभएको थियो अनि माथि नगरमा। अनि नगर प्रमुख मेयरज्यूले, हर्क साम्पाङ हाम्रो नगर प्रमुखज्यूले चाहिँ बजेट विनियोजन गरिदिनु भएको छ श्रमदानबाट काम गर्ने भनेर।
ओहो,
मेटेरियलको जे जति लाग्छ सबै खरिद गर्ने, तर यो जुन एउटा चाहिँ लेबर चार्जहरू हुन्छ त्यो चाहिँ श्रमबाट गर्ने भनेर चाहिँ बजेट विनियोजन गरिदिनु भएको छ।
यो सर कति बजेट छुटिएको छ सर यसको लागि?
र यसको लागि 5 लाख समथिङ कति छ हौ लगभग।
कति मिटर सर यसको चाहिँ?
यसको खास इस्टिमेटमा चाहिँ 62 मिटर छ, तर हामीले चाहिँ यहाँ 80 मिटर बनाउँदैछौँ।
ओहो,
लगभग 80 मिटर हामीले बनायौँ भने यसलाई फेरि के गर्ने भयो भने क्षति पुर्याउने भयो। अनि यो चाहिँ
भनेपछि तपाईँहरूले 18 मिटर थप गर्नुभएको चाहिँ।
18 मिटर चाहिँ त्यो हामीले चाहिँ अब यसमा चाहिँ अब पैसा निकाल्न सक्ने अवस्था फेरि रहेनछ क्या। यहाँ फेरि दुई तिनजनाको मात्रै छ जग्गा, अनि उहाँहरू पनि एकदम क्या अब त्यही भने अब एउटा चाहिँ गाउँघर छ, गाउँघरमा बसिसकेपछि त्यो आय स्रोत हुँदैन, के हुँदैन। अनि त्यो 18 मिटरको लागि चाहिँ यहाँ हामी छलफल गर्दैछौँ, मेयरज्यूसँग अलिकति पैसा थप गर्ने हो कि अथवा चाहिँ केही गर्न सकिन्छ कि हामी सबैजना खटौँ है भनेर हामी काममै खट्दैछौँ। यदि सिमेन्ट तपाईँको ढुङ्गा र बालुवा किन्ने पैसा भयो भने चाहिँ हामी 80 मिटर चाहिँ यसपालि काम गर्ने हाम्रो लक्ष्य छ सर, 80 मिटर। 80 मिटर। तर काम एकदम गाह्रो छ, ड्रेनको चौडाइ पनि लामो छ, फेरि तल 4 फुट छ, माथि हाइट छ, मोटाइ पनि फेरि अलिक मोटाइ छ कि त्यसले गर्दाखेरि साह्रो यहाँ अलिक तनावै भइरहेको छ हुन चाहिँ, तर प्रयास गर्दैछौँ।
यो श्रमदानबाट ड्रेन बनाउने भन्नुभयो, अब मेटेरियल खर्च चाहिँ नगरपालिकाले बजेट छुट्याइदिएका छन्।
हजुर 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 हजुर।
यो ड्रेन चाहिँ कति मिटरको, कति फुटेको यो हुन्छ
यो चाहिँ तपाईँको तल चौडाइ 4 फुट छ, हाइट चाहिँ 3 फुट छ।
हाइट 3 फुट, चौडाइ 4 फिट
4 फुट तल चाहिँ, किनभने पानी ठुलो आउँछ, पानी ठुलो आएकोले गर्दाखेरि 4 फुट राखेको छ हाम्रो प्राविधिकज्यूले नि।
हो।
4 फिटको इस्टामेट बनायो।
यो चाहिँ 4 फुट र 3 फुट चाहिँ यो इन्जिनियरिङ मापदण्ड अनुसार हो कि
मापदण्डमा यो नक्सै छ, यो मापदण्ड अनुसार हो। यहाँ नक्सा यहाँनिर हाम्रो इन्जिनियर सरले दिनुभएको यहाँनिर नक्सै छ।
हो? नक्सै निकाल्नु भएको छ।
यो इस्टामेट गरेर उपभोक्ता समिति बनाएर पुरा यो प्राविधिकबाट बन्ने हो, काहीँ केही त्यो हच्चाको भरमा बन्ने होइन, पुरा प्राविधिकबाटै बन्ने हो। र बजेट पास हुँदा पनि पुरा निरीक्षण गरेर, अनुगमन गरेर, अनुगमन पास गरेर यो काम गर्ने हो। इन्जिनियर सर हिजो पनि 8 बजे यहाँ आउनुभएको थियो बिहान, अहिले एकछिन पछाडि पनि यहाँ आउँदै हुनुहुन्छ। यो सबै इन्जिनियरलाई नै राखेर
इन्जिनियर साहब चाहिँ यहाँ नगरको आउनुहुन्छ कि वडाको?
वडाको ईश्वर विश्वकर्मा हुनुहुन्छ 17 नम्बर वडामा अहिले, अनि उहाँ आउँदै हुनुहुन्छ।
जस्तो यो अहिले तपाईँ त एउटा भर्खरै मात्रै संसदीय पार्टीमा लाग्नुभएको व्यक्ति हो, एउटा हामीले र तपाईँको जनताले बुझ्ने र छरछिमेक गाउँले बुझ्ने भनेको तपाईँलाई एउटा सामाजिक अभियन्ता भनेर बुझिने हो।
हजुर हजुर सर, हजुर।
तर यो काम जुन काम अहिले तपाईँले गरिराख्नु भन्ने भएको काम वडाले गर्नुपर्ने काम, वडाको जनप्रतिनिधिले गर्नुपर्ने थियो होला, उहाँको जिम्मेवारी हुन्थ्यो होला, यो त तपाईँ आफैले उठाइराख्नु भएको छ नि सर। यो त
होइन, उहाँहरूले पनि गरिराख्नु भएको छ, उहाँहरूले पनि गरिराख्नु भएको छ। यस्तो उहाँहरूले चाहिँ एउटा सामान्य सहयोग हामीलाई गरिदिनु पर्यो नगरमा वडामा भनेर सामान्य सहयोग मात्रै, मेरो यहाँ कुनै पनि त्यस्तो योगदान केही पनि छैन। वडाले पनि गरिदिनु भएको छ। तपाईँको चाहिँ अब यहाँनिर चाहिँ अब उपभोक्ता समिति बनाउनेदेखि लिएर सबै कामहरू गरिदिनु भएको छ। वडाको पनि ठुलो भूमिका छ।
अहिले तपाईँले विगत धेरै लामो समयदेखि यस्ता सामाजिक कामहरू
यो ठाउँको मात्रै 1.5 वर्ष भयो सर आज, यो ठाउँमा मात्रै खरेको 1.5 वर्ष भयो।
पट्याले मात्रै
उहाँले नि एकपल्ट भन्दै हुनुहुन्थ्यो यसपालि बाँचिएछ भनेदेखि र चुनावसम्म बाँचिएछ भनेदेखि खुट्टा भाँचिदिन्छौँ हामी यहाँ भनेर भन्नुहुन्थ्यो उहाँले।
उहाँ
किनभने मान्छेलाई त्यो चाहिँ किन मान्छेले भनौँ भनेर मान्छेलाई गाडी गर्ने होइन, उहाँको रिस उहाँको आवेग चाहिँ त्यो किन आयो भन्दाखेरि समस्या यस्तो यस्तो विकराल समस्या यहाँ हुन्छ कि त्यो भनेर साध्यै छैन यहाँ।
हो
त्यसै कारणले हामी सबैजना लागि पर्नुपर्छ र हामी सबै पार्टी, जाति, धर्म, भाषा सबै चिजलाई हामीले पछाडि राखेर समस्यालाई निहाल्नुपर्छ र समस्या के हो बुझ्नुपर्छ। त्यसकै सेरोफेरोमा म पनि लामो समयदेखि जनताका समस्याको समाधान गर्न नसके पनि सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ, आवाज उठाउनुपर्छ भन्ने व्यक्ति मात्रै हो म चाहिँ। फेरि म कुनै आधिकारिक व्यक्ति चाहिँ होइन, म कोहीबाट म कहीँ पनि त्यस्तो आधिकारिक व्यक्ति होइन।
भने पछाडि मैले तपाईँलाई हिजो भर्खरै मात्रै पनि सोधेको थिएँ, तपाईँ लामो समय
हजुर हजुर
तपाईँहरूकै संसदीय पार्टी गठनदेखि लिएर श्रमदानतिर उपस्थित हुनु नसक्नु भएको कारण चाहिँ यही होला होइन त?
हो हो
तपाईँ गाउँमा बिजी हुनुहुन्छ भन्ने हुन्थ्यो, आज प्रत्यक्ष तपाईँले देखाउनु भयो।
हो यो छ। अब अलिकति तपाईँहरूको समय मिल्छ भने अर्को ठाउँ पनि लिएर त्यहाँ म देखाइदिउँला। यो काम यहाँ सुरु हुँदैछ भने त्यहाँ पनि श्रमदानबाटै हो। त्यहाँ काम लगभग अन्तिम अन्तिम हुन लागेको छ। त्यहाँ कलबटो माथि ढलाई एक दुई दिनमा त्यहाँ पनि ढलाई हुन्छ। अनि म चाहिँ अलिकति बस्तीतिरै व्यस्त भएकोले गर्दाखेरि अब मैले यहाँ म पनि आफू खट्नुपर्छ, अब सामान्य नखटेसम्म।
ओहो ओहो,
फेरि म अलिकति बेसी फोटो पनि हाल्ने गरेको थिएँ, पछिल्लो चरणमा धेरै कम्प्लेन आयो क्या फोटोहरू हाल्दाखेरि गर्दाखेरि साथीभाइहरूलाई किन त्यो रुष्ट बनाउनु भनेर अनि खासै फोटो हाल्दिनँ।
स्टन्टबाजी गर्यो भनेर।
अनि स्टन्टबाजी गरो भन्ने खालको कुराहरू त पहिल्यैदेखि उठिरहेको छ, तर मलाई यो कुरा चाहिँ अलिक चित्त बुझेको छैन। स्टन्टबाजी मैले गरेको होइन, जनताको आवाज उठाउने काम मात्रै मेरो रहन्छ, जनताको आवाज उठाउने भूमिका मात्रै मेरो रहन्छ। अहिले मेयरज्यू हर्क साम्पाङ हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँसँग अहिले हामी आवाज उठाउँछौँ भने पछि अरू कोही मेयर आउँदाखेरि पनि हामी उहाँहरूसँग पनि आवाज उठाउँछौँ। हाम्रो आवाज जहिले पनि बस्तीको आवाज अगाडि बढ्नेछ।
हस्, धन्यवाद सर।
सर यसमा एक दुई कुरा म।
अलिकति र दर्शकबिन अहिले यहाँनिर हामीले संस्कृति पार्टीका नगर उपाध्यक्ष लिला बुढाथोकी सरसँग हामीले कुरा गरिसकेका छौँ र यहाँ यो ड्रेन बनाउने भन्नुभएको छ। उहाँहरूले खास नगरले चाहिँ 62 मिटरको लागि बजेट विनियोजन गर्नुभएको, यसलाई छुट्याइदिनु भएको र यो ड्रेनको लागि, तर उहाँहरूले चाहिँ 80 मिटर लामो ड्रेन बनाउने भन्नुभएको छ र ड्रेनको चौडाइ 4 फुट र त्यसको हाइट चाहिँ 3 फुट भनेर हामीलाई लिला सरले बताइसक्नु भएको छ। अब म यहाँ स्थानीयहरूसँग कुरा गर्नेछु, उहाँहरू यो ड्रेन बन्दै गर्दाखेरि उहाँहरूको योगदान के हुन्छ, उहाँहरूले यसमा के पहल गर्नुहुन्छ भन्ने बारे उहाँ स्थानीयसँग पनि म कुरा गर्नेछु। उहाँ हुनुहुन्छ, स्थानीय हुनुहुन्छ।
हजुर नमस्कार, मेरो चाहिँ धनखेत हो, मेरो घर यही हो।
नमस्कार हजुर, तपाईँको शुभ नाम भनिदिनु न। हो,
अब यो चाहिँ हामीले अहिले अब यो ड्रेनको हाम्रो यहाँ काम सुरु हुँदैछ।
ओहो
यो चाहिँ तपाईँको लगभग हाम्रो मन्जु भण्डारी जुन नगरमा हाम्रो मन्जु भण्डारी हुनुहुन्थ्यो, उहाँहरूको पालादेखि हामीले रिक्वेस्ट गरेको।
ओहो,
हेर्नुहोस्, अब रिक्वेस्ट गर्दाखेरि मन्जु भण्डारी पछि हाम्रो अब तारा सुब्बा सर आउनुभयो क्या।
होइन, तारा सुब्बाको कार्यवाहक मन्जु भण्डारी हुनुभएको,
मन्जु भण्डारी त्योभन्दा
पछाडि त तिलक राईहरू पनि हुनुहुन्थ्यो।
हो तिलक राई, तिलक मन्जु भण्डारीबाट सुनवाई भएन, तिलक राई मार्फत हामीले तिलक राईलाई जितायौँ पनि। हामीले यो धरान 17 पटनालीबाट हामीले हाम्रै उसबाट जितायौँ तिलक राईलाई, त्यो पटनालीबाटै। उहाँहरूमा पनि मैले यो कुरो राखेँ। यहाँका प्रतिनिधिहरूलाई, नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू जसले गरिराख्नु भएको थियो उहाँहरूलाई मैले धेरै ऊ पनि नराखेको, कलपट मात्रै र राख्दाखेरि पनि अब उहाँहरूबाट पनि सुनवाई भएन। त्यस पछाडि आएर हामीले वडामा गयौँ। हाम्रो जुन मनोज भट्टराई वडा अध्यक्ष हुनुहुन्थ्यो, दुई कार्यकालै उहाँले अब सफल हुनुभयो उहाँ जित्नलाई होइन, कार्यकाल उहाँको।
ओहो ओहो,
उहाँबाट पनि केही सुनवाई भएन। हामीले धेरै माग्यौँ त्यो होम पाइप मात्रै भए पनि हामी बरु होम पाइप झारिदिनु भयो भने त्यसमा लाग्ने मेटल हामी आफै बेहोर्छौँ भनेर पनि हामीले रिक्वेस्ट गऱ्यौँ, भएन।
तर दिनु भएन।
नभइसकेपछि अनि बिचमा अब यो घरहरूलाई हान्न आँटो हामीले यो सिमेन्टको कङ्क्रिट बनाएर यसरी यहाँ हामीले यहाँ यो छेकेर चाहिँ हामीले घर पनि जोगायौँ र बाटोघाटो पनि जोगायौँ। मैले भिडियो पनि छ मसँग, जुन अहिले बर्खाको जुन यहाँ आएको बाढीको भिडियो मसँग मेरो मोबाइलमा छ।
ओहो ओहो
हामीले त्यसरी गऱ्यौँ। अनि त्यस पछाडि अब को मार्फत हुन्छ त भनेर हामीले गर्दाखेरि हाम्रो अहिले नगर प्रमुख, हाम्रो भनौँ अब सबैले श्रमपिता भनेर चिनिनुहुन्छ उहाँ, हाम्रो हर्क सर लगायत अनि हाम्रो जुन अहिले नगरबाट चाहिँ जुन निर्माण सम्बन्धी नै हुनुहुन्छ होला हाम्रो लिला बुढाथोकी सर, उहाँलाई हामीले घचघचाको घचघचाइ घचघचा गरेर हामी धेरै छैनौँ, यहाँ 6 घर मात्रै छौँ सर।
ओहो
अब पऱ्यो 62 मिटर, 62 मिटर मात्रै गर्दाखेरि योभन्दा तल्लो घरलाई जोखिम हुने भयो,
ओहो,
तल्लो घरलाई ठ्याक्कै लगेर घरमै जोतिने भयो। त्यसले गर्दा 18 मिटर हामीले तान्नै पर्ने भयो क्या, त्यो घर जोगाउनको लागि थप गर्नुपर्ने भयो।
थप गर्नुपर्ने भयो।
त्यो भएकोले गर्दाखेरि हामीलाई अब समथिङ हामीले पाउने पैसा भनेको 4,36,000 मात्रै रहेछ, के के कटाएर बजेट माथिबाट।
ओहो,
अनि त्यसमा हामीले यहाँ अब चाहिँ यो अलिअलि सहयोग गरेर त्यसमा अपुग भएमा हामी चाहिँ फेरि हाम्रो मेयर साहबसँग शरण परेर अलिकति त्यो 18 मिटरको लागि चाहिँ हामी अलिकति केही सहयोग लिन सक्छौँ कि भन्ने धारणाले हामीले काम सुरु गर्न लाग्यौँ। हाम्रो हजुर हजुर
अझै थपी माग्ने तपाईँहरूको आश छ। अहिले यसरी पूर्व मेयरहरूसँग तपाईँहरूले हात फैलाउँदै गर्दाखेरि यो ड्रेन नमागिकन तर कलपट मात्रै माग्दाखेरि पनि उहाँले दिनु भएन, सुनवाई भएन।
सुन्नु, अब सुन्नु नै भएन। मैले हाम्रो यहाँको जुन अहिले यही गाउँमा हाम्रो जुन अहिले अब विभिन्न पार्टीबाट जितेर जानुभएको वडा सदस्य पनि हुनुहुन्छ, पार्टीको नाम नलिउँ होइन, उहाँलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ।
ओहो
उहाँहरूको अब आफ्नो कार्यकालमा उहाँहरूको आफ्नो आफ्नो एरियामा सरेक पर्ने उहाँहरूले बनाउनु भयो। यो जुन अहिले हजुर आउनुभयो, यो अगाडिको बाटोमा हामीले बर्खा अब ग्याजग्याजी हिलो हुने, गाडी घोडा हिँड्ने, हामीले मिस्किटीसम्म माग्दा पनि पाएनौँ हामीले। हेर्नुहोस्, अहिले जुन हामीले चाहिँ जुन हाम्रो लिला बुढाथोकी हाम्रो जुन श्रम संस्कृति पार्टीको चाहिँ लिला बुढाथोकी हजुर उपाध्यक्ष हुनुहुन्छ उहाँ, उहाँ मार्फत हामीले धेरै नै सहयोग, धेरै नै विकास भयो यो गाउँमा।
ओहो, एउटा सामाजिक अभियन्ता, उपाध्यक्ष।
हेर्नुहोस्, यो ठाउँमा धरान 17 पटनालीमा यो खालको ड्रेन मात्रै दुईवटा सफल भयो।
ओहो, भनेपछि तपाईँहरूकै सत्रले, तपाईँहरूकै 17 नम्बरबाट चुनेर पठाउनु भएको जनप्रतिनिधिले भन्दा पनि लीला बुढाथोकी सरले
लिला हाम्रो लिला बुढाथोकी चाहिँ एकदमै राम्रो
विकास गर्नुभयो।
विकास गर्नुभयो। किन भन्नुहुन्छ भने अब अहिले जाँदा जाँदै तपाईँहरूले देख्नुहुन्छ एउटा कङ्क्रिटको मात्रै पुरै आरसिसी ढलान गर्नुभयो, ढलान लगभग 80 देखि 85 मिटरको यो जोरबाटो भन्ने ठाउँमा हिजो अस्ति भर्खरै यो एक महिना पनि भएको छैन सम्पन्न भएको।
ओहो ओहो ओहो,
त्यस पछाडि यता माथिल्लोपट्टिको तपाईँको सगरमाथा टोलबाट खोरिया जाने बाटोको ड्रेन पनि उहाँहरू मार्फत भयो। र अहिले अब यो भयो, फेरि अर्को यहाँ 160 मिटरको ड्रेन पनि लिला सर मार्फतै यो सगरमाथा टोलमै अब जे होस् त्यसको प्रोसेस भइसकेको छ।
सम्पन्न हुँदैछ। अहिले यहाँको हिसाबमा यहाँको विषयलाई हेर्ने हो भने बर्खा मासको सिजनमा यहाँनिर तर्न सकिँदैन भन्नुभयो,
र खोल्सी चाहिँ तपाईँको यहाँ आउँदाखेरि यहाँ चाहिँ तपाईँको जुन क्रसर यो खैरेनीको माथि क्रसरदेखि मुनतिरबाट सर्दुखोलो आउँदाखेरि सर्दुखोलो कुद्ने यही हो, हेर्नुहोस्, त्यसैले नै हो क्षति गरेको अहिले चाहिँ।
क्षति गरेको। अहिले यसरी त्यो क्षति गरिराख्दाखेरि अहिले यसरी यो ड्रेन बन्नु लागेको छ, सुरुवाती चरणमा छ, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
हजुर, होइन, एकदमै हामी हेप्पी छौँ। यसमा म चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई र हाम्रो यो हाम्रो लीला नगरको हाम्रो चाहिँ जो श्रम संस्कृति पार्टीको लिला बुढाथोकी सरलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी
लीला सर भनेपछि अहिलेका वर्तमान अहिलेका मेयरसँग तपाईँहरू खुसी हुनुहुन्छ,
एकदमै। हजुर मेयर, हजुर, हामी एकदम खुसी छौँ। उहाँ होइन, हामीले उहाँलाई समर्थन पनि गर्छौँ।
उहाँलाई समर्थन गर्नुहुन्छ?
अब हामी लागि परिराखेका पनि छौँ हामी श्रम संस्कृति पार्टीबाट।
हो।
हामीलाई त हेर्नुहोस्, जसले विकास गर्छ, जसले राम्रो काम गर्छ, हामी भोट पनि त्यसैलाई दिने हो। हेर्नुहोस्,
भनेपछि तपाईँहरू अब संसदीय पार्टीमा सहमति जनाइसक्नुभयो?
हजुर, जनाइसक्यौँ हामीले। उहाँ यो मिसगिटी पनि हाम्रो लिला सर मार्फतै हामीले ग्राभेल गरेको यो बाटो, यता माथि पनि हामीले गरेका छौँ।
हो।
जसले राम्रो काम गर्छ हेर्नुहोस्,
अबको वडाबाट वडाध्यक्ष उठाउनु पर्यो भने लिला बुढाथोकी सरलाई भोट हुन्छ कि हुँदैन तपाईँहरूको?
हजुर, हामीबाट एकदम समर्थन।
उहाँलाई वडाध्यक्ष बनाउनु तयार हुनुहुन्छ?
हजुर, हामी चाहिँ तयार छौँ।
भनेपछि यो काममा निकै खुसी हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी एकदम खुसी छौँ। अब मैले मात्रै नभएर मेरा नाति नातिनाले जे होस्, अब खोलाले मेरो नाति घर लान्छ कि मेरो नानीहरूलाई खोलाले बगाउँछ कि मेरा बाख्रा पाठा बगाउँछ कि भन्नु परेन यति ड्रेन बनेपछि।
बगाउँछ कि
भनेपछि हेर्नु, हजुर, एकदमै खुसी।
यति बन्यो भने तपाईँहरू खुसी? हस्, धन्यवाद।
हवस्।
र दर्शकवृन्द, यही हो खहरे र यही खहरेले यसरी यहाँनिर वारिपारी गर्न पनि निकै गाह्रा छन्, यहाँ गाह्रो परेका छन्, देख्न सक्नुहुन्छ। यो सानो खहरे छ हेर्दा, तर यसले निकै बाढीले निकै क्षति गर्ने भएको कारणले गर्दाखेरि र आज यहाँनिर यसरी जेसिबी लागिरहेका छन्। र यो जेसिबीले यसरी खनिसके पछाडि यहाँनिर ड्रेन चाहिँ। दर्शकवृन्द, अहिले यहाँ हामी स्थानीयसँग पनि कुरा गरिसकेका छौँ र यति बेला चाहिँ स्थानीयहरू यो ड्रेन बन्दै गर्दाखेरि निकै नै खुसी हुनुहुन्छ। किन भन्दाखेरि यो ड्रेनले उहाँहरूलाई निकै बिचल्नी पारेका थिए। जब बर्खाको समय आउँछ, त्यो बर्खाको समय आइसके पछाडि उहाँहरूलाई यो ड्रेनले हाम्रा लाना भुला बालबच्चा बगाउला भन्ने त्यस्तो टेन्सन पनि छैन। अब उहाँहरू यो ड्रेन बनिसक्दाखेरि चाहिँ यो ड्रेनले निकै अब हामीलाई राहत दिन्छ भनेर उहाँहरू खुसी हुनुहुन्छ र यो ड्रेनले पक्कै पनि उहाँहरूको मलमपट्टि लगाउला भन्ने मलाई जहाँसम्म लाग्छ। र अहिले यसरी कामहरू भइराख्दाखेरि, धमाधम कामहरू चलिराख्दाखेरि हरेक टोललाई, हरेक टोलवासीलाई सानो सानो कुराले समस्या पुर्याइरहेको हुन्छ। त्यो समस्या आज अहिलेका सबैको मनमुटुमा बस्न सफल हुनुभएका मेयर हर्कराज साम्पाङज्यू अहिले संसदीय पार्टी अध्यक्ष पनि हुनुहुन्छ र उहाँको कामप्रति सबैजना धराने जनता मात्रै नभएर हरेक ठाउँका, हरेक देशका, हरेक जिल्लाका हरेक व्यक्तिहरू, देशैभरिका नेपालीहरूले उहाँलाई रुचाउनु भएका छन्। उहाँले गर्नुभएका यो काम, उहाँको यो देशप्रतिको लगामले पक्कै पनि सबैजना खुसी हुनुहुन्छ। र दर्शकवृन्द, मैले आज यो 17 नम्बर पटनालीमा भइरहेका कामबारे मैले स्थानीयहरूसँग र संसदीय पार्टीका नगर उपाध्यक्ष लिला बुढाथोकीज्यूसँग मैले यसको बारेमा जानकारी दिइसकेको छु। र तपाईँलाई आजको यो अपडेट कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर आफ्नो भनाइ राख्नुहुन भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।